नमस्कार साथीहरू, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको एसआई पेनल नेपाल लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज दशौं कारोबार दिन बितिसकेको छ। यो कम्पनीको सेयर चाहिँ आज दशौं कारोबारका दिन सर्वाधिक धेरै किताको कारोबार भएको छ। अझ यस कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना के कस्तो रहेको छ, यसको ब्रोकर होल्डिङ चाहिँ कतिको स्ट्रङ रहेको छ भनेर आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको एसआई पेनल नेपाल लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको लगातार 9 कारोबार दिनसम्म यस कम्पनीको सेयरमा पोजिटिभ सर्किट लागेको थियो भने आज दशौं कारोबारका दिन चाहिँ यस कम्पनीको सेयरमा पोजिटिभ सर्किट लाग्न सकेन। यस कम्पनीको सेयर चाहिँ पोजिटिभ सर्किटको आसपास पुगेर आज धेरै किताको कारोबार भएसँगै कम्पनीको सेयरमा चाहिँ पोजिटिभ सर्किट लाग्न सफल भएन। तर पनि आज दशौं कारोबारका दिन यस कम्पनीको सेयर चाहिँ 52 रुपियाँ 80 पैसाले वृद्धि भएको छ भने अर्थात् 7.01% को वृद्धि भएको छ। आज एकै दिन यस कम्पनीको 3,91,341 किता सेयर चाहिँ कारोबार भएको छ साथीहरू। र गत अर्थात् हिजोको कारोबार दिनमा यस कम्पनीको 64,350 किता सेयरको चाहिँ कारोबार भएको थियो। यो कम्पनीको कारोबार योग्य कुल सेयर भने 45,73,248 किता रहेको छ। यो कम्पनीको कारोबार योग्य सेयरमा वैदेशिक रोजगारतर्फको 10%ले हुनाउने 4,97,092 किता, यसैगरी आम सर्वसाधारणका लागि छुट्याएको 40,76,156 किता गरेर कुल हुन आउने सेयर नै अहिले तत्काल नेप्सेमा कारोबार हुने सेयर रहेको छ। यो कम्पनीको कारोबार योग्य सेयरमध्ये आजसम्म दशौं कारोबार दिन बितिसक्दाखेरि यस कम्पनीको आज एकै दिन 3,91,000 किता सेयर कारोबार भयो र हिजो अस्तिको कारोबार दिन अर्थात् 9 कारोबार दिनसम्मको टोटल कारोबारलाई जोड्दा हामीले 70,000को चाहिँ कारोबार भएको छ र जम्मा दशौं कारोबार दिनसम्मको यस कम्पनीको कारोबार योग्य सेयरमध्ये 4,61,000 किता सेयर मात्र अहिलेसम्म कारोबार भएको छ र अझै पनि यस कम्पनीको कारोबार योग्य सेयरमध्ये 40 लाख किताभन्दा बढी सेयर चाहिँ कारोबारमा आउन बाँकी नै रहेको छ। आजको कारोबार दिनको कुराकानी गर्नुपर्दा आजको एभरेज प्राइस भनेको 791 रुपियाँ 61 पैसा रहेको छ। यस कम्पनीको आजको कारोबार दिनमा सर्वाधिक धेरै मूल्य भनेको 816 रुपियाँसम्म पुग्न सफल भएको थियो र 766 रुपियाँसम्म यस कम्पनीको सेयरमा चाहिँ तलसम्म सप्लाई आउँदाखेरि गिरावट पनि आएको थियो। यसै गरी प्रिभियस क्लोज हेर्दाखेरि चाहिँ 753 रुपियाँ 2 पैसामा यस कम्पनीको हिजोको कारोबार क्लोज भएको थियो र आजको भोलम हामीले अघि पनि जानकारी गराइसकेको छु 3,91,361 किताको भोलम आउँदा पनि यस कम्पनीको सेयरमा चाहिँ रेड क्यान्डल फर्मेसन्स बन्न गएको छैन साथीहरू र हाई डिमान्ड रहेको कारणले आज यस कम्पनीको सेयर चाहिँ सप्लाई आउँदाखेरि पनि रेड क्यान्डल नबनेर हाई डिमान्डकै कारणले गर्दाखेरि चाहिँ कम्पनीको सेयर मूल्यमा चाहिँ पोजिटिभ सर्किट नलागे तापनि 7%को सेयर मूल्य चाहिँ वृद्धि हुन गएको। यदि तपाईँले यस कम्पनीको सेयर चाहिँ होल्ड गर्नुभएको छ भने यस कम्पनीको सेयर मूल्य चाहिँ अझै बढ्ने सम्भावना रहेको छ। अझै यस कम्पनीको सेयर तपाईँले स्ट्रङली होल्ड गर्नुहोला साथीहरू। आजको दशौं कारोबार दिनसम्म आइसक्दाखेरिको कुन कुन ब्रोकरबाट यस कम्पनीको सेयर चाहिँ कति किता होल्ड भएको छ भनेर म तपाईँहरूलाई जानकारी दिनेछु। आजसम्मको हामीले ब्रोकर होल्डिङ हेर्दाखेरि आजको कारोबार दिनलाई सर्वप्रथम हेरौँ। आजको कारोबार दिन दशौं कारोबार दिन हो र दशौं कारोबार दिन हामीले हेर्दाखेरि ब्रोकर नम्बर 45बाट सर्वाधिक धेरै किता 19,993 किता चाहिँ यहाँ होल्ड भएको देख्न सकिन्छ। त्यसै गरी अर्को ब्रोकर नम्बर 48बाट 11,830 किता सेयर चाहिँ होल्ड भएको देख्न सकिन्छ भने अन्य ब्रोकरहरूबाट त्योभन्दा न्यून मात्राको चाहिँ यस कम्पनीको सेयर होल्ड भएको हामीले देख्न सकिन्छ। अब आजसम्मको कारोबार दिनलाई नै हामीले हेर्नेछौँ। दशौं कारोबार दिन बितिसक्दाखेरि यस कम्पनीको सेयर सर्वाधिक धेरै कुन ब्रोकरबाट होल्ड भइरहेको छ भनेर पनि हेरौँ। यो डाटाबाट हामीलाई के थाहा हुन्छ भने यस कम्पनीको सेयर चाहिँ सप्लाई आएपछि बढ्ने सम्भावना कतिको रहेको छ, कम्पनीको सेयरमा चाहिँ ब्रोकरहरूबाट लगानी गर्ने लगानीकर्ताहरू कतिको चाहिँ यस कम्पनीको सेयर होल्ड गर्नमा चाहिँ इच्छुक हुनुहुन्छ भन्ने कुरा पनि जानकारी हुन्छ। जस्तै कम्पनीको आगामी दिनको कारोबारलाई चाहिँ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भनेर हामीले प्रेडिक्ट गर्न सहज हुन्छ। अहिलेसम्मको हेर्दा ब्रोकर नम्बर 45बाट 21,773 किता चाहिँ होल्ड भएको पाउन सकिन्छ। यसै गरी ब्रोकर नम्बर 14बाट अर्को सर्वाधिक धेरै 20,000 किता र अन्य ब्रोकरहरूबाट चाहिँ 10,000 भन्दा कम किता नै सेयर होल्ड भएको हामीले पाउन सकिन्छ। आजसम्मको कारोबार दिनलाई हेर्दा ब्रोकर नम्बर 58बाट सर्वाधिक धेरै किताको सप्लाई अर्थात् 61,149 किताको सप्लाई आएको छ। यसै गरी दोस्रो नम्बरमा ब्रोकर नम्बर 49बाट धेरै अर्थात् 19,860 किता चाहिँ सप्लाई आएको देख्न सकिन्छ।
दशौं कारोबार दिनसम्मको हामीले ब्रोकरहरूले होल्ड गरेको सेयरमा कतिको प्रफिट रहेको छ भनेर हामीले यो होल्डिङ तालिकाबाट चेक गरौँ। ब्रोकर नम्बर 45ले सर्वाधिक धेरै 37,000 किता यस कम्पनीको सेयर चाहिँ बाई गरेको थियो भने यसै गरी यही ब्रोकरले चाहिँ 15,310 किता सेयर सेल गरेको छ आजसम्मको दिनमा है। र उसले गरेको कुल होल्डिङमा 21,773 किता चाहिँ होल्ड भएको छ भने एभरेज प्राइस 790 रुपियाँ 53 पैसाका आधारमा यस कम्पनीको सेयर चाहिँ होल्ड गरेको थियो र अझै पनि होल्डिङ प्राइसमा चाहिँ 1.96 प्रतिशतको चाहिँ नाफा नै रहेको छ। अर्को ब्रोकर पनि 5.34 प्रतिशतको होल्डिङमा नाफा रहेको छ भने धेरै ब्रोकरहरू अझै पनि नाफा रहेका छन्। यसको मतलब यो हो कि अझै धेरै कारोबार दिनसम्म कम्पनीको सेयर चाहिँ हाई एकुमुलेसन्स भएर सेयर मूल्य बढ्ने सम्भावना रहन्छ। If red candle फर्मेसन्स भए पछाडि पनि कम्पनीको सेयर चाहिँ हाई एकुमुलेसन्स भएर यो रेन्जभन्दा चाहिँ माथि नै पुग्ने सम्भावना रहेको हुँदा तपाईँसँग आइपिओ छ भने चाहिँ अझै स्ट्रङली होल्ड गर्दै जानु होला है त साथीहरू।